नमस्कार, VIC Europe channel हेरेर बस्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। संसारका विभिन्न देशहरूले चन्द्रमामा यान पठाउने होडबाजी निकै चलिरहेको छ। यसै क्रममा गत हप्ता भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इस्रोले प्रक्षेपण गर्ने भनिएको चन्द्रयान–२ प्राविधिक समस्या यानि कि तापक्रमसँग सम्बन्धित इन्जिनमा रहेको हिलियम ग्यासको बोतलमा चुहावट देखिएको कारण अन्तिम समयमा चन्द्रयान–२ को प्रक्षेपण स्थगित गरिएकोमा गत साता सोमबार अपराहृन २ बजेर ४३ मिनेटमा आन्ध्र प्रदेशको श्रीहरिकोटास्थित सतिस धवन अन्तरिक्ष केन्द्रबाट यानको सफल प्रक्षेपण गरेको छ। इस्रोका अनुसार चन्द्रयान–२ ले १ अरब सपनालाई चन्द्रमातर्फ लिएर गएको प्रतिक्रिया दिएको छ। मिसनमा संलग्न करिब 1000 वैज्ञानिक, इन्जिनियर र अन्य कर्मचारीहरूलाई धन्यवाद दिँदै यानको सफल प्रक्षेपणपछि इस्रो प्रमुख शिवनले भने कि यो चन्द्रमातर्फको ऐतिहासिक यात्राको केवल सुरुवात मात्रै हो। भारतीय अधिकारीका अनुसार यान पृथ्वीको कक्षमा प्रस्थान गरिसकेको छ। यानलाई चन्द्रमाको कक्षमा प्रवेश गर्न अझै 23 दिन लाग्ने जनाइएको छ। सेप्टेम्बरको पहिलो सातामा चन्द्रमामा अवतरण गर्नेछ यानले। करिब 15 करोड अमेरिकी डलरको लागतमा चन्द्रयान–२ ले चन्द्रमाको कम्पन, सतहको पानी र खनिज पदार्थको खोजी गर्न सहयोग पुर्याउनेछ। अन्तरिक्ष यानमा अर्बिटर, ल्यान्डर र रोभर गरी तीन भागहरू रहेका छन्। अर्बिटरले चन्द्रमाको सतहको तस्बिर लेख्दछ भने ल्यान्डरले चन्द्रमाको माटोको विश्लेषणमा सहयोग पुर्याउँदछ। ल्यान्डरबाट झन्डै आधा किलोमिटर यात्रा गर्न सक्ने रोभरले सङ्कलित तस्बिर तथा सूचना पृथ्वीमा पठाउने काम गर्दछ। अमेरिका, चीन र रसियाले चन्द्रमामा अन्तरिक्ष यानको सफल प्रक्षेपण गरिसकेका छन्, तर दक्षिणी ध्रुवमा भने अहिलेसम्म कुनै पनि यान उत्रेका छैनन्। चन्द्रयान–२लाई पहिलो पटक अन्तरिक्षको दक्षिणी ध्रुवमा प्रक्षेपण गर्ने भारतीयहरूको तयारी रहेको छ। इस्रो अधिकारीका अनुसार चन्द्रयान–२ करिब 2 महिनामा चन्द्रमामा पुग्नेछ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तरिक्ष कार्यक्रमलाई निकै महत्त्व दिँदै आइरहेका छन्। कतिपय आलोचकहरूले अन्तरिक्ष योजनाभन्दा देशको भुकमरी अन्त्य गर्नको निम्ति प्रधानमन्त्रीले केन्द्रित गर्नपर्ने भनाइहरू राखेका छन्। भारतले 2008मा चन्द्रमाको अध्ययनको लागि भन्दै चन्द्रयान–१ को प्रक्षेपण गरेको थियो। उक्त यान चन्द्रमाको सतहमा अवतरण गर्न नसके पनि चन्द्रयान–१ को सहयोगले भारतले राडारको सहयोगले पानीको गहन अध्ययन गरेको थियो। हजुर मित्रहरू, आजको यस एउटा महत्त्वपूर्ण भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, सेयर र कमेन्ट्स गर्न नछुटाउनुहोला र च्यानललाई सब्सक्राइब र नजिकैको बेल आइकनलाई समेत थिच्नुहोला। हजुर मित्रहरू, आजको यस भिडियोबाट अहिलेको निम्ति म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।